मैले बनाएको मोमो त डल्ले भयो होइन, त्यो भएन।
के हुन्न, के हुन्न का?
पोका मात्रै पऱ्यो।
लसुन पोका पारेर खायो, खानेकुरा हो यो, के हुन्न? यति खान मिल्दैन। फुल बेल्ने हो यहाँ।
डल्लो मोमो बनाएको छु मैले त, पख म बेल्छु। मैले यो पिठो सुको भन्दा हो।
बना, बना।
बनाना। अब डल्लो मोमो, डल्लो बनाउँछु मैले, डल्लो जाने के?
ल।
बनाउन बनाउनै डल्लो भयो।
जस्तो बनाए नि हुन्छ त, के हुन्छ? डल्लो मोमो झन् राम्रो हुन्छ।
हो।
म त डल्लो नआएर पो त।
म नि डल्लो
के जस्तो गराइन्छ कि मैले डल्लो मोमो त।
यो त डल्ला डल्लो बनाउनु पर्ने रहेछ, आफै डल्ला पर्ने रहेछ यहाँ त यहाँ यी।
हात नसारेर हो तैँले।
ए हो?
खै, बनाइस्, बनाइस् त।
के को डल्लो?
डल्लो, लाम्चो।
यस्तो हुन्छ भाइ मोमो।
हेलो, हेलो, नमस्कार, नमस्कार। सबैजनालाई नमस्कार। जुना शिरीष मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी आफ्नै किचनबाट भिडियो बनायौँ नि। हामीले मोमो बनाउन लागेको क्या आज, त्यही भएर मोमो खाने भनेर केटाकेटीले घरबाट प्याज, लसुन, अदुवा ल्याएको थिएँ। मोमो खाने भनेर त होइन, जे होस् ल्याएको थिएँ यिनीहरूले, काम लाग्यो। अनि त्यही बनाउनु लाग्यौँ, काम गर्नु लाग्यौँ। मसिना मसिना छोरा है बाबु। केटाकेटीले ठुल्ठुला जति छोराएर सानो सानो जति जम्मै फालिदिन्छ त्यहाँ। अनि के गर्ने, खानको लागि धन्ना गर्दैछौँ। धन्ना गर्न लाग्यौँ, अब धन्ना गरेपछि फेरि युट्युबमा हालौँ यसो। पछि बुढेसकालमा चस्मा लाएर यसो चिमिक चिमिक गर्दै आँखा तन्काउँदै हेर्दाखेरि मेमोरी होला एउटा रमाइलो भनेर फेरि भिडियो पनि बनाएको। यो देखाउन होइन, अरूलाई देखाउन होइन, आफैलाई हेर्नको लागि हो। देखाउनु त पटक्कै मन छैन। नि कान्छी?
बेरोजगार भयो, के गर्नु?
बेरोजगार भाइ। आइहाल्यो, आँखा कस्तो पिरो भयो। यस्तो हुन्छ मेरो आँखा। अदुवाको रस गयो।
अदुवाको रस, प्याजको।
ओहो, सबभन्दा मैले त प्याज सम्झेको छु, कसो गरी होला। सुक्न लागेछ भाइ अदुवा त। कसले ल्याएको र अदुवा त अहिले?
दिदीले।
ए, हाम्रो दिदीले।
पोखरासम्म ल्याइदिएको चाहिँ।
के खाने बाबु? पुग्यो? कति मिनटलाई? कति मिनटलाई पुग्यो बाबु? त्यस्तै 10-15 मिनटलाई होला नि।
10 मिनट, 20 मिनट लाग्यो।
10-20 मिनटलाई हो। ल, सब जम्मा भयो साना सन्तानहरू है। यसरी घोप्टा खाऊँ। आजको धन्ना यही हो। बाहिर पानी परेको के अरे, झरी परेको, ठुलो झरी। हामी भित्र छौँ के अरे, रुझे छैनौँ हामी त, होबा नै छौँ। निसुमा? नि? अँ भन। हो त के अरे? हो त के अरे बाई?
औ क। औ क।
औ क।
बिना स्वादै।
म त रोया छु, कति रोया छु म त। के के सम्झेर रोया छु। कस्तो प्याजले हो के? आँखा त फुट्ला जस्तो भयो।
सफा हुन्छ।
यसले सफा हुन्छ भन्दै काट्दै गर्छ त्यसले, उ त्यसले हो। प्याज काटेको, म यहाँ ओरो रोया छु। तेरो सफा भयो?
त्यसको त मुख ढोकिसक्यो।
कुकुनी। आफूले आँखा पिरो भएर गएर झमझम चिसोले मुख धोएर आएछ।
अर्कालाई आँखा सफा हुन्छ भने।
तर आएको छैन है।
मैले पसेको। आँखा सफा हुन्छ।
आँसुमा त आयो त आँखा फुट्ला जस्तो भयो। आइलै।
सन्चो भएको टाउको पनि दुख्छ
कि धुलो छ होला आँखाभित्र, निकाल।
सन्चो भएको टाउको पनि दुख्छ।
यो आँसु र सिँगानको चाहिँ फेरि के सम्बन्ध छ होला है?
आँसु आयो भने नाक फेरि रसाइहाल्छ। ओ रोने गरायो रोने, म त रोने जस्तो भएँ।
यस्तो सम्भवना छ।
बाबु टिस्यु पेपरले
समृत
दुई आँखामा आँसुको धारा छ। ओ मोमो खाने भन्दा त यस्तो पारा छ।
लु टिस्यु पेपर ल्याऊ हेर।
साथीहरू गाइजहरू
टिस्यु पेपर ल्याऊ उहाँ चाहिँ टेबलमा छ त।
पेपर का पेपर।
हो।
होइन बारी, यिनीहरू प्याज काटी रोएको पनि यिनीहरू मम बनाउनु पर्छ रोएको।
ओहो आँसुको बलिन धारा।
रुन मन लाग्यो बाबुलाई नि। लाएन लाएन र समृतलाई त रुन मन के गर्नु मन लाग्छ त?
यसलाई एक थप्पर हान्ने भने जिस्काइदिनु भने रोइहाल्छ।
हो नि र
कालकुट लगाइदिनु भने रोइहाल्छ। जिस्काइदिनु भने त्यो भन्नु नि आइसकेछ आज।
प्याज लियो।
उता जाऊ बाबु, यहाँ प्याजले कस्तो पिरो भए।
जाऊ उता बाई बाई जाऊ।
तिम्रो त नाक रोइसकेको छ, आँखा रुन छ, जाऊ।
आँसु आउँछ कति पिरो हुन्छ बाबु।
यो म खाइदिनु।
यसमा यहाँ
पिठो नि बुझ्छ हौ। जीवन धेरै काम गरेको रहेछ नि।
भाइलाई 10-20 मिनटको अघि नै भएको, अब 20 मिनटको।
20 मिनटको।
यस्तो गर्नुभन्दा त बरु पसलमा गएर उसमा रेस्टुरेन्टमा गएर टेबलमा बसेर बहिनी यहाँ आउनु त, एक प्लेट चिकन मोमो, एक प्लेट चाउमिन, अनि अरू के छ यहाँको स्पेसल?
एक प्लेट मोमो भन्ने
त एउटा गरिदिनु अनि हुन्छ त्यति। अरू अहिले भन्छौँ है मेनु हेरेर भन्न खान सजिलो बरु।
पैसा भइसक्यो कि यस्तो हुनु पर्ने।
घर त यस्तो रुनु पर्ने नि, बनाउनु पर्यो, ढुक्क गर्नु पर्यो उस्तै। ओहो
फेरि रेस्टुरेन्टको भन्दा चाहिँ घरको मिठो रहेछ।
त्यहाँबाट खानसम्म खाएर आज अचारमा नुन चर्को भएर चाहिँ भन्ने, मोमो बासी चाहिँ भन्ने कम्प्लेन गरेर आने।
अलि चिल्लो भएर चाहिँ मोमो अलि चिल्लो भएर चाहिँ
बरु त्यही सजिलो। ओ म त रोने जस्तो भयो। माया हात काट्ला केटी।
सुरुमा मात्र आइछ नि यो सबैको आँखा रसाएको भर्खर सबैको शान्त भए
नि त रसा छ। नरमाया सम्झेर मलाई धुरु धुरु मने नि रातैमा, नरमाया सम्झेर मलाई धुरु धुरु मने नि रातैमा।
ट्याउ ट्याउ।
मर गई। ओ
भयो छामा अझै हो
बाप रे बाप, आधा फुट्ला जस्तो हुन्छ केटाकेटी हेर त, तिमीहरूको भएन?
बाहेन भयो त।
मेरो पनि टाढा, म अलिक टाढा छु कि त्यही भएर होला।
म नजिकै छु र पनि बाहेन मलाई भयो त। अघि सुरुमा के भएको थियो,
मैले काटेको मान्छेलाई बाहेक
छामा त भएकै छ अझै। अम्मै हेर त्यहाँ झन् चाहिँ मगन भयो, त्यही बेर भर्खरै आयो भयो।
म त यसलाई चिनिसकेको, यसले मलाई चिने मुख लगायो।
आहार छ नि भर पनि पिरो पिरो आहार सब
खतरा पिरो छ।
तिमीहरूको होमवर्क मिल हो केटाकेटी हो?
मिलो अझै आज झन् कति धेरै छ।
पास भयो। सेम केटीले पनि गरेको हो मिल त त्यसो नि।
आज त कतिवटा 46वटा पुरा गऱ्यौँ आज हामीले। अक्षय चाहिँ हजुरको छिटो भाखा एकैचोटि देख्दा भाखा अब पछि पढ्न पर्ने चाहिँ ऊ फेरि हेरेको हेरेको तर गाइरहेको देखि त नि ब्राइम भयो। त्यसो एउटा रु लेख्न बिर्सेको मैले फेरि यति हाँसो छैन।
रोने कराउने चिल्लाने चिच्याउने गर्दा गर्दा यति भयो, यति भयो साथीहरू। किमा छ यति यस्तो छ। त्यसले प्याजलाई जित्यो सेनकेटीले।
रोनन रोयाइन
रोनाल्डो रोएको छैन, मलाई गर्मी पनि भएको छैन, यास गरेर बसेछु भन्छ सेनकेटीले। होइन होइन, त्यत्रो होइन कसोमा अलिक सानो गरौँ।
हँ?
पिठो ठुलो।
ठुल्ठुला मोमो होला फेरि खै।
अँ ओहो, त्यो त बट्टुको जत्रो भयो के अरे।
केमा गराउने त राख्ने त्यो?
यहीँ राख, यहीँ फटाफट फाल, केही हुन्न।
यहाँ।
अँ अलिक सानो गरौँ, त्यस्तो होइन।
त्यत्रो किमाको त भस्सकै हुन्छ मोमो त, कति धेरै किमा हो त रेस्टुरेन्टमा बेच्ने जति।
एउटा चिकन हो क्या, एउटा चिकनको बनाइदियो भनेको, छाला फालेर बनाइदिनु त भनेको।
हो। अँ यो झ्यालको एन्टीलाइट कस्तो पर्ने भने।
यस्तो गर, यस्तो गऱ्यो भने तेल लगायो भने सकिन्छ।
केटीहरू पुरै कसिया के अरे, अझ उस्ता उस्तै टी सर्ट लगाएको रहेछन्।
दुइटा उस्तो चाहिँ टी सर्ट लगाएको, दुइटा उस्तो चाहिँ कुर्ता लगाएको।
अँ ए अँ त नि हुन्छ त के नि, कहाँबाट मिल्दो रहेछ यस्तो?
तेरो मेरो कुर्ता मिल्छ, यिनीहरू दुइटा टी सर्ट मिल्छ नि।
अँ डल्ला पर्छ।
तल्ला त गयो नि भन्नु।
यस्तो धेरै पातलो गरेर पकाउँछ कि आबी।
डल्ला त गयो नि, पिठो होला धेरै पातलो बनाउनु पर्दैन कान्छी, धेरै पातलो नबना।
पानको पात भन्दा नि पातलो गर्न थालेछ त। पिठो ठुलो भयो सोमा। हेर्ने कि
कत्रो
आउँछ, जे पाइ त्यही बेल्छ।
कत्रो त्यत्रो अबे एउटा सानो पिठोमा त्यत्रो भयो।
कहिले यत्रो बेल्छ, कहिले यत्रो बेल्छ त नि।
अँ
त्यो डल्ला अनुसार हो फेरि।
त्यो यहाँ डल्ला बनाउने कत्रा बनाइरहन अब।
जत्रो बेल्छ त्यत्रो खान्छु म त। ल उसलाई तिमीहरू पुऱ्याउन सकेनौ के अरे?
जत्रो डल्ला गराइदिन्छ नि त्यत्रो गराइदिन्छु म त।
त्यो उसमा हेर्दा कति सजिलो गरेर बनाउँछ र।
हेर चेप्याएको।
राम्रो त जान मैले त जस्तो भयो यस्तो गराएन कि यस्तो समात्ने, यस्तो गर्ने होइन, यो ट्याप्प भयो होइन।
अँ अँ
अब एउटा यस्तो गर्ने, फेरि एउटा मोजाले यस्तो गर्ने, थिच्ने, फेरि यस्तो गर्ने, फेरि थिच्ने गर्ने हो क्या। यो
त्यो टुप्पा लगाउनुलाई समेत जम्मै निस्किसक्छ र मोमो बाहिर।
उसले उसलाई राखेर सोच्ने हो क्या त्यहाँ।
दुबई जान्छ अब।
अँ अँ सेप्टेम्बरमा।
यो अस्ट्रेलिया जानु पहिला। ए हात बसो,
धमर रुसाएर कसिया छन् केटीहरू, लौ कसियो कसियो रुसाएर कसिया छन् के मै घोप्टो घोप्टो परेर यहाँ ढुनमा आफ्नो आफ्नो ढुनमा खाने यहाँ बनाउनु यहाँ।
हात बसो, मेरो त हात बसो। त्यो खेत रोप्ने बेला रोपारले के अरे बिउ नपुऱ्याइदियो भने यस्तै हुन्छ, त्यस्तै गरेर।
फेरि उताको यताबाट खिच्दाखेरि चाहिँ उताबाट खिच्दा यता इन्टी लाइट, यताबाट खिच्दा यता इन्टी लाइट पर्नु हुन्छ क्या यो घरमा दुई तिनवटा इन्टी लाइट पर्ने छ।
अँ यता पल्ट्याएको हो कि प्याजले रुई र आँखा तन्साउ रोल्नु गएको ल।
यति धेरै मोमो बनाएर कति दिन खानलाई यिनीहरूले? राम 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 राम।
मान्छे हेर्नु।
त्यो फ्रोजन गरेर राख्दैछु।
त्यो छिटो पकाउनुपर्छ, बनाएर राखेर फ्रोजन गराइदिने।
फेरि अर्को कसिया आयो।
कहिल्यै बेलेन मैले यत्रो सानो रोटी, यत्रो सानो रोटी के हो के सुन्नु पो यस्तो पिचित्तै यहीँ।
नहसान तैँले धेरै नहसान्छ।
ओइ कान्छी, तैँले त जमाना थिइस्, मेरो त जमो जमो चकेरी यहीँ कहाँबाट हुन्छ अब यो यस्तो गरेपछि अब ढिलो मोमो बनाउन त। ल यहीँ जाउँ तर यी
बाजेलाई चिया बनाइदिनु लगाएको
यो त हस्तो कुरो हो क्या यो बेल्ने त के त्यो यस्तो त होइन यसरी हो क्या यो बेल्ने त।
लग्ने।
हाम्रोमा त यस्तो बेल्दै हाम्रो केटाहरूले,
यो हो चाहिँ पिठो लगाएको।
हाम्रो केटाकेटीले त यस्तो यहीँ ला जम्मै यस्तो गर्दै बेल्छु त्यो रेस्टुरेन्टमा पहिला।
ल अँ साइस
ओइ कान्छी, तैँले के बेल्थिस्? मैले त जान्ने क्या साँच्चै जो हो। कान्छीले लट लट बेल्छु।
अझ ज्योतिले बेल्छ अरे छिटो।
यो
मोमो मेला 2081।
कसको मोमो मेला? हाम्रो यो
हाम्रो कसो छस् के
भएन।
एक भाँडा पाक्न लाग्यो सुमा ठुलो
आचो अम्बरे ठुलो जम बिचमा हेर्छु बे, ठुलो
जाँगर हो जाँगर सबै कुरा।
अबे अबे मैले त्यहाँ उ गर्थेँ।
बिचमा हेर्छु।
यो हो बल्ल यति गरायो, एक भाँडा पाक्दैछ, एक भाँडा यति गरायो। ए छ निद लाग्यो भने त बेलेछ बल्ल।
अँ
आज यसलाई राति खुब मिठो निद लाग्छ होला दिउँसो नसुते।
अझ दिउँसो सुत्दैन राति निदाउँछु म त, कस्तो खाले मान्छे छु अनि
त्यस्तो मान्छे जिम गइरह्यो कि नभरे नमोटाएको?
नमोटाएको जिम नगरेर नमोटाएको भन्ने त हुन्न।
जिम गइरह होला कि नमोटाएको भनेको।
जिम गयो भने मोटाइन्छ कि खाना ड्याम ड्याम खाने भने खाना ठिक्क खान्छु, त्यही भएर नमोटाएको।
छिटो छिटो बेल्छ चाहिँ भरे तैँले त।
जस्तो भयो त्यस्तो बेलाइदिन्छु।
यसले यहाँ थेचारिदिएर राखिदिएको क्या कहाँ उसले सुमाले थेचारेर राखिदिएको यहाँ त्यही हो।
केही हुन्न। ए
सुक्ला नि फेरि।
के हुन्छ भन्न, भर्खर बाँच्छु,
तैँले त भर्खरै बाँध्छस् नि,
भर्खर बाँच्छु।
भर्खरै बनाइदिन्छ
देवी
उता।
थालीमा सोरी सोरी तान्नु पर्छ।
ए यहाँ राख्दैछ फेरि यसको हात ढकाल्दै उता।
कसरी तानेको
अँ
म जस्तो बेलेको छु त्यस्तै बनाएको छु।
अँ त हामीले बेच्ने होइन के।
जसरी पोका बान्थ्यो भन्छु म त।
ठट्टैमा यो पैसा ल्याउन लाग्यो।
म्युजिक यहाँ
जाँदैन बाचा खेर पर्ख लिन आउँदा के भन्छ। मैले खान्न, मैले फुकेँ कि बेलेको।
सहयोग गरेको सँगैको सहाराले
तिमीले खाने, तिमीले खाने मासुको मोमो मैले खान्न, मैले फुकेँ कि बेलेको। हेर्न यहाँ तेल नमिलाएर हातले मिलाइदिएको छु।
सहयोगी भावना आएको के।
ए हाम्रो के सुक्छ क्या ठ्याक्कै तल्ला पारिदिइहाल्यो। त्यहाँले गराएको थियो कि यो मैदा भरौला के लाग्ने पुरै आधा त लाग्दैन नि बेलनामा के।
आधा लगाउनु पर्छ। अब हामीलाई के त
मलाई त डर लाग्ने।
हिँड्छु म त। उता बाल उता बाल भन्नु, यता त बाल्न बल्ल आफू भन्ने अनि एकपल्ट कुद्द भन्नु नजा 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 भन्ने। ल देख्यो उतातिर बाल त के आयो बा गरे गरे भरे गरे सामान उता टोइलेटको बाहिर आन्छ पक्क बस्छ ओइ गएछ टोइलेट लगिरह आफू भित्र बन्द के नि आफ्ना बल्ल बन्द भयो क्याम्पमा वा गयो वा भनेको झर्रे यस्तो नै त
अँ अँ अँ
डर लाग्छ र मलाई त।
मलाई पहिला लाग्थ्यो नि, तर अझार पनि लाग्छ कि गाउँमा जाँदा डर।
अजाले लाग्छ, पहिला पनि लाग्छ, उस्तै हो।
पहिला त होइन, पहिला त बिहानै 3 बजे 2 बजे उठेर काम गरिन्थ्यो, रातमा यता र उता सुरुङ काम गरिन्थ्यो।
पहिला अजाल पनि त्यस्तै हाल्छ त।
अँ म त त्यस्तो त कहिले गर्दिनँ,
अझ त बिहानै 4 बजे उठेर टोइलेट जानु पऱ्यो भने पनि डर लाग्ने क्या, त्यो यहाँ बजारमा बस्ने बानी परेको त।
म त कहिले जान्न टोइलेट एक्लै, ढोकाबाट बाहिर निकाल्नु एक्लै त
बिहान भएपछि त गइन्छ के अरे, बिहान 4-5 बजे त।
गइन्न।
जान्न थाहा।
6 बजे पनि साथी खोज्ने हो म त।
यहाँ
अनि रातमा भन्नुपर्छ साथी खोज्ने हामी के बेला छ जाम ख भन्ने उठान्छ अजाल पनि।
अँध्यारो झिसमिसे अलिअलि मान्छे देखिनु हुने बेलासम्म खोलामा लुगा धोएर बस्थेँ म त, अनि बल्ल आउँथेँ घर। पहिला पहिला यो त सुकेछ कान्छी, काम नराम्रो।
म त एक्लै त मलाई त
के अरे साइला र म कान्छा मात्रै थियौँ कि, तिन भाउना मात्रै।
अँ अँ
केटाकेटी आँटो पकाउने थियो होइन।
अँ
एकजना व्यापारी थियो कि हाम्रो गाउँमा, तिनको नाम थाहा छैन मलाई। हामीले तिनको कपाल यस्तो भुजुक्क पर्थ्यो, त्यहाँ चाउचाउ कपाले नाम राखिदिएको थियौँ नि। अहिलेसम्म चाउचाउ कपाले नामै थाहा छैन के।
चाउचाउको बालै बुझ्छ अरे नि, त्यस्तो राखिदिनु खोइ भन्नु।
अँ अनि त्यहाँ त बडा तिनी त अब के आफ्नै भनेर आएको थियो कि के भनेर आएको थियो, व्यापारी गाउँमा बस्थ्यो के अरे, कहिले हाम्रो घर नआउने मान्छे हाम्रो घर आएछन् क्या। त्यो बेला म मात्रै थिएँ, तरुनी भइसक्थेँ कि, ठुलो पढ्न छाडिसक्थेँ।
अँ अँ
अनि त्यहाँ त के पकाउनु भएको छ नानी भने, अनि आँटो पकाएको छु भने। अनि त्यहाँ त्यही आउने दिनमा बसेँ।
ले त पिठो यता फाल, अँ पिठो यता फाल। अँ
अनि त्यहाँ त अब के बुद्धि आइथ्यो मेरो, के बुद्धि आइथ्यो नि।
अँ
अन्त यो मान्छे त के मान्छे हो, को मान्छे हो, के हो भनेर त्यो दुईवटा भाइलाई स्वात्तै छाडी राति अँध्यारो अँध्यारोमा भागेर उहाँ माथि उमा घर गएको, मुखिया बाजे घर माथितिर राति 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 अब राखै नबालेर अँध्यारोमा छुसुङ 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 गर्दै माथि उमा घर पुगेको। म त्यस्तो गरेको मान्छे हिँड्छु म त रात पर भने त राति हुने।
हिँड्छु।
ए हाम्रो केटाकेटी पनि राति एक्लै टोइलेट जान्छन्, केही यिनीहरूलाई डर लागन्न, भित्र बाहिर गर्छन् राति।
अँ।
म त अह घाम डुबेपछि म जहाँ बसो बसो है, अरूले ग्रुपमा बिचमा हालेर हिँडाल्यो भने हो।
अँ। ए म त मसान घाट त्यो डराउँछु नि मसान घाटमा।
यहाँ त अझ हिँड्छु धेरै बानी भयो यहाँ त अब।
म त हिँड्दिनँ।
हाम्रो गाउँमा त मसान घाट कस्तो डर लाग्ने ठाउँमा छ नि है, अनि त्यो केटा मान्छेहरू मात्रै जान्छन् कि त्यहाँमा। म त मसान घाटको त्यो हिममा मान्छे बोल्ने छ नि है, म यो गोलोमा चाहिँ नजाने, हिममा यतासम्म जाने कि घाँस काट्न, हिमासम्म जाने एक्लै घाँस काट्ने।
हाम्रो खरबारीमा पनि कुसेतो हुन्छ,
अनि त्यहाँबाट तिम्मा मसान घाट त पोल्ने छिम फेरि जानु डर लाग्ने क्या।
कुसेटो नि त्यो ससमा आउने लुगा भेटिने यति डराउने
हाम्रो खरबारीमा नि कुसेतो हुन्छ, पोल्छ
अँ है।
खर काट्ने बेला नि छामा भेटाउने।
लुगाको चोक्टा चोक्टी बेच्ने।
उनीहरूले त बादल फुट्यो।
बादल पुगेको झन् त्यही बाटो छेउमा पोल्ने छ।
ए ए
उनीहरूले बाटो गएर झट्ट कुसेटो पर्छु भन्दा पहिल्यै भाग लगाएर तर्के।
कुसेटो पोल्ने फेरि हाम्रो घर मुनितिर हो क्या, हाम्रोमा फेरि हाम्रोमा पनि त्यही हो, त्यही कपासीको बासमा पुलमुनि।
हो र कस्तो गरेर खाने अरे?
वाउ डल्ला पाएको
आउन आएछन्, वा आउन आएछ भन्छ।
हाउनास भयो हो, हाउनास एक थाली घप्पै घोप्टाइछन् क्या भाँडामा, ए थालभरि पुरै एक भाँडो।
दुई भाँडा हो।
कस्तो गरेर बनाउने हो?
यस्तो गर्ने, यस्तो भयो होइन, अनि यस्तो भयो, फेरि यस्तो भयो।
यताको यताको यो
यताको मात्रै सार्ने, यताको नसार्ने।
यस्तो यस्तो
यस्तो
सबै एक ठाउँ डल्ला पऱ्यो कि राम्रो।
अनि यस्तो यस्तो,
ओए मैले त यस्तो डल्लो खाले बनाएँ,
अनि यसो यसो मिला त मिल्छ। डल्लो खालले बनाइनु हुन्छ, यस्तो यस्तो नसारेर
अम्बरे यस्तो भयो।
देखाइदिएन भिडियोमा कस्तो बनाइस्।
मैले बनाएको त यस्तो भयो, लाम्चो गराउनु खोजेको डल्लो भयो। ओइ मेरो फोन आएको कान्छी उठा त, प्रकाशले रहेछ उठा त। अब डल्लो मोमो डल्लो बनाउँछु मैले, डल्लो जाने के बनाउन बनाउनै डल्लो भयो त।
बनाइदियो बनाइदिस् ल जस्तो बनाइ हुन्छ त के हुन्छ, डल्लो मोमो झन् राम्रो हुन्छ।
यो त डल्ला डल्लो बनाउनु पराउन रहेछ, आफै डल्ला पर्ने रहेछ यहाँ त। यहाँ यी
हात नसारेर हो तैँले।
ए हो
खै बनाइस् बनाइस् त।
यीको डल्लो
डल्लो लाम्चो।
यस्तो हुन्छ भाइ मोमो।
इ मोमो पाकेर भाग लगायो।
सानेको मोमो
गाइज गाइज केटाकेटी आ मोमो खाना, मोमो खाना आऊ। हेर्दै थामाले पेले खा, तिमीहरू के गर्छौ? मोबाइल त हेऱ्यो होला
पेला छ कि बेले हा
पेले खा।
छोचिन्छ कि झन् त।
आ खाना इन्टरभ्यू आयो, इन्टरभ्यू कस्तो छ मामा?
अचार खान्न।
गुलियो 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 मजाले गुलियो छ माया।
मिठो छ।
ए मेरो पागल भइछ यो त्यसो भए।
गुलियो
गुलियो छ सुमा।
मिठो छ भनेको ल के?
त्यसले हिजोको जेरी सम्झ्यो होला त्यही भएर सुमाले जेरी लिएर खुवाएको अरे हिजो।
ए
अस्ति हो के कोकमा चोपेर खाइस्? सन्केती कस्तो छ दिदीको पसलको रेस्टुरेन्टको?
दिदीको पसलको दिदीको घरको मोमो हो फेरि।
उहाँ देवीले नखाने मान्छेले बडा पेली पेली बनाइदिए।
फेरि फेरि बनाएको छु मैले त, मलाई भुँडी चिराओ भन्ने फेरि।
त्यसले तैँले के खाने केटी? एउटा स्याउ छ त्यही खालस् है।
अहिले खान्छु मैले, जे खाएँ मेरो केही खाने पिर नगर न।
ए माया गरेको त त सबैले खाँदाखेरि त।
को मलाई खान मन के हुने छैन अनि के गर्नु?
ए आमा जाम भन्यो मलाई पल्टने लाउरेले।
कसले हो? ल गएँ है, आउँछ।
अहिले उता तन्का नान्छ म।
ल आइज। के गर्नु आज? केही खान आयो होला नभए आटो पकाइदिन्थेँ, खान्छ होला।
हो
ए आज खान्छ होला, केही खाँदैन।
आतो फेरि चिसो भयो भने मिठो हुन्न, तातो खानु भएको छैन।
अँ हो। चुलालाई काममाथि हेर्नु।
हो त तेल हाल्नु त्यो सुरु बहिनीले। साथीहरू मोमो बनाएपछि मोमो बनाएर सक्यो अनि किमा उ गरेर अनि बेरेर उब्रियाको पिठो फेरि यसरी निम्किन बनाउँदैछ छोरीले।
मोमो खाऊ।
निम्किन यसरी देख्नुभयो नि कस्तो राम्रो फुलेको नि बाबु निम्किन।
निम्किन बनाउँदैछ। यस्तो जाँगर गर्नुपर्छ नत्र यस्तै हो। म त जाँगर छैन।
मेजोले पैसा जान्ने छैन बरु भोक
तातो भयो झन्डै छोक्न।
देवीले बनाएको गोलो मोमो।
तिम्रो मोमो देखेको छैन।
तातो
लामो लामो गरेर चाहिँ।
झन्डै।
खान सजिलो फेरि गोलो मोमो हुन्छ है।
कप पनि लामोलाई त दुईचोटि खानुपर्छ।
कस्तो राम्रो है काटिस बाबु। ल ल ल ल,
यताले
माग्न आएको छ एउटाले हातैमा, हात्तीमा माग्न आएको छ एउटाले। बाजेले सिकाएछन्, छेउमा बसेर सिकाउँछन्। अर्को नातिले यहाँ पकाउँछ
के
मोमो र कोक।
पिट्न पर्छ नि तेल लगाउनु।
अनि यस्तो खासी मान्छे भगारी नभएर के हुन्छ त नि बाबा? अँ अरे बाबा, अँ अरे बाबा त। कोक
सुमाकोमा फोन आएको काट्दै काट्यो।
मोमो कोक नम्बरबाट।
घरबाट भन।
2206 हो कि 22?
ल साथीहरू, मोमो खाइयो, तन मानले खाइयो, अगाइयो, सब अगाएर बस्यो, फाल्यो छन्। कान्छी छोरीले भरे अझै काम गर्दैछ। मेरो कान्छी छोरी कति काम गर्छ। मोमो खाएर
अब मोमो खाएर भएन, अब के खाने भन्ने कुरो,
सकेर अनि
आफूलाई मोमो मिठो हुन्न, त्यही भएर
यति पिठो उब्रिएको थियो, नमकिन बनाउँदैछ।
अब के खाने भन्ने कुरो हो यहाँ।
बाई बाई सबैजनालाई।
आफूलाई मोमो मिठो हुन्न, त्यही भएर नमकिन बनाएछन् बिचरा।
सबैले हाम्रो यो युट्युब च्यानल छमाको युट्युब च्यानल राम्रोसँग हेरिदिनु होला। हेरेकोमा धन्यवाद।
भन भन भन्छु म फेरि भन, त्यो कुरा फेरि भन त। भन्छु म त्यो कुरा भन्नै पर्ने
हेरेर मात्र हेरेर के अरे कमेन्ट लाइक सब्सक्राइब सबै गरिदिनु होला।
हो। सेयर पनि गरिदिनु होला धेरैभन्दा धेरै।
के कस्तो छ सुझाव सल्लाह दिनु होला। राम्रो भए राम्रो भनिदिनु होला,
ओ एल जाने रहेछ, एल जाने रहेछ
नराम्रो भए नराम्रो भनिदिनु होला भन्न चाहन्छु।
भनिदिनु होला। मेरो छोरीले भन्ने है मैले भन्ने कुरा। बाई बाई सबैजनालाई।
नराम्रो कमेन्ट नगरिदिनु होला भनौ त, भन्छ नि त्यस्तो।
बहिनीले, मेरो बहिनीको सुझाव पनि त्यही हो। मेरो नगरिदिनु होला, मेरो बहिनीको सुझाव यो।
नराम्रो कमेन्ट कसैले नगरिदिनु होला, त्यही हो, सधैँभरि खाएको मात्र भिडियो गर्छ भनेर त्यही रिस नगर्नु होला।
देखाउनको लागि होइन, यसो हामीले पनि कस्तो हुँदो रहेछ भनेर
हामीले कहिलेकाहीँ खाएको सधैँ देखाएको भनेको।
त्यस्तो हो।
कहिलेकाहीँ बुढेसकालमा सम्झना हुन्छ भनेर कहीँ
सबैजनाले लाइक कमेन्ट।
हो यो हामीले।
मेरो कान्छी छोरीको सुझाव पनि छ। के छ अरे?
बुढेसकालको लागि सम्झना
बुढेसकालको लागि हो राखेको सम्झना।
हेर्नु हुन्छ नि, थाहा छैन।
अनि भोलि पर्सि छोराछोरी लाउर जालान्, म यहाँ बस्ला, कहाँ जहाँ गए पनि सम्झना हुन्छ नि त।
अनि हाम्रो छेमाले यस्तो गर्नुहुन्थ्यो, हामीले यसो गरी खान्थ्यौँ भन्ने सम्झना।
अनि खान्थ्यौँ हो कि होइन बाबा?
हो।
अनि अर्कालाई रिस गरेर भयो त
भएन भएन, टुटो पटक्कै भएन।
नि बाबा।
बाबाको केही सल्लाह सुझाव?
हामी यस्तो खाएर मोटाएको हुँदैन फेरि।
धेरैभन्दा धेरैले हेरिदिनु होला भन्नु भन बाबा। बाबा
अझै धेरै सब्सक्राइब पुऱ्याइदिनुहोस्।
अँ अलि धेरै
हेरेर मात्र नबस्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस्।
महिनैपछि डलर आउने बनाइदिनुहोस् भगवान् परमेश्वर।
यसो हामीले नि
ए निम्किन बनाएको के अरे यसले यस्तो गरेर आयो। एउटाले ओसारेछ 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 ओसारेछ।
सक्यो गाइस।
सक्यो गाइज।
जाले नगरे भाइ मलाई कहिले सक्ला र लिन जा भन्न पर्ला भन्नु सक्यो र।
ल
त्यो लगिदिएर मैले कहाँ राख्ने त?
कस्तो अर्को
काइसोमा अर्को
तल खान खाएको होला।
बाई।
तातो होइन है, तातो खाने होइन बाबाले, तातो खाने होइन आज, आज र भोलि पर्सि।
मिठो भएको छ। लौ हेऱ्यौ त।
हेऱ्यौ त, हेऱ्यौ त, किन हेर्छौ त अनि हेर्छौ? तैँले बनाएको नि त हो। हो यस्तो यस्ता यस्तै मनपर्छ बाजेलाई, नातिनीले जाँगर गरिदिएपछि अनि बाजे खुसी, यता छेउछेउ आएर सिकाउने। ल बाई बाई भन, bye bye, bye bye, see you.